पति विदेशमा हुनुहुन्छ, तातो घाममा पसिना बगाइराख्नु भएको छ परिवारको खुसीको लागि। तर यता साहुको ऋण तिर्न नसक्दा साहु घरमा आएर घर नै भत्काइदिएको छ। भएको अन्नहरू पनि सबै माटोमा मिलिसकेको अवस्था छ।
कमाइ छी, खाइ छी, जाइ छी, रोपनी करै छी, सब रोपनी करै छी, धान काटै छी। आ कमा कमा के घरमे ठूसी।
दुर्भाग्य रूपमा भन्नुपर्दाखेरि आज भोलि मुसलमानहरूको पर्व भएको कारणले कमसेकम तत्काल यसलाई थाती राखेर गाउँ समाजमा पूर्व बैठक छलफल गरेर यसलाई निकास दिँदा धेरै राम्रो हुन्थ्यो। र घर तोड्नु भनेको अति नै दुखद समाचार हो। अन्नहरू पनि निकाल्न, कपडा लुगा फाटो लगायतका सामानहरू पनि निकाल्न नदिएको अवस्था भिडियो फुटेजबाट देखिन आयो। अब भोलि उहाँहरूको पर्व छ, हामीहरूले आफ्नो तर्फबाट जे जति सहयोग हुन्छ हामी सहयोग गर्छौँ र सम्बन्धित निकायहरूसँग आग्रह गर्छु कुन परिस्थितिमा कस्तो हिसाबले यस्तो दुखद घटना घटेको सोको कमसेकम छानबिन गरी दोषी उप कारवाही।